बुढो भए पनि अझै हिँड्छु भन्ने ऊर्जा छ यी हजुरबुवासँग। So hello everyone, this is me Susana. आजको मेरो यात्रा चाहिँ धाप ड्यामसम्म हुनेछ। धाप ड्याम जानको लागि सुन्दरी जलबाट 100 रुपियाँको टिकट काटेर म चाहिँ लागेँ।
आफ्नै बाटैबाट।
मान्छे मिसिङ हुने चान्स एकदमै कम छ यो क्षेत्रमा, किनभने हजुरहरूले धेरै ठाउँमा प्याम्पलेट्सहरू युज गरेर डिरेक्सन सो गरेको देख्न सक्नुहुन्छ। म पनि यही डिरेक्सनलाई फलो गर्दै धाप ड्यामसम्म जाने अवसर पाएको थिएँ। मैले मेरो यही सेल्फी स्टिकको प्रयोग गरेर धाप ड्यामसम्म पुगेँ र सानो सानो क्लिप भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने मौका पनि पाएँ। धाप ड्याम एक मानव निर्मित ड्याम हो। हेर्दाखेरि एकदमै रमणीय दृश्य र आनन्दको अनुभूति दिलाउँछ यो तालले। शनिबार भएको भएर होला, मानिसहरूको भिड भने एकदमै धेरै थियो धाप ड्याममा। हेर्दा रमणीय भए पनि आउनलाई भने निकै अलिकति कठिन नै लाग्यो मलाई। यदि फर्स्टचोटि तपाईँ हाइकिङ गर्दै हुनुहुन्छ भने यो ठाउँभन्दा अरू ठाउँ चुज गर्नु बेस्ट होला। Thank you.